जेन्जी हो भन्न पाइन्छ? ल।
आखिर को हुन् त वास्तविक जेन्जी? निरज ढुङ्गाना यिनी थिए वास्तविक जेन्जीको नेतृत्व गर्ने व्यक्ति, जहाँ कि आन्दोलन हुनु अगाडि नै मिडियाकर्मीहरूसँग अन्तर्वार्ता दिँदा उनलाई केही अज्ञात समूहहरूले थ्रेट दिइसकेपछि उनी भूमिगत भएका थिए। अन्ततः जेन्जी समूहको आन्दोलन सफल भयो। त्यसपछि भने सुदन गुरुङ भन्ने व्यक्ति अग्रपन्थीमा देखिन थाले। अहिले जेन्जी आन्दोलनलाई नेतृत्व गरिरहेका छन् युवा सुदन गुरुङले। उनी 38 वर्षका युवा रहेछ। उनको रिपोर्टर्स क्लबमा पत्रकारसँग दिएको अन्तर्वार्ता निकै भावुक र उत्तेजनामा लिएर आउन सक्ने थियो। मैले पनि सोचे, यो मान्छेले कति निस्वार्थ भावनाले बोलेको, यो त राम्रो विचार बोकेको रहेछ भनेर उसको कुरा म कतै स्वार्थ झल्केको मैले देखेको थिएन। तर यी नागरिक दार्जिलिङको एनजिओ आइएनजिओका सञ्चालक रहेछन् भन्ने कुरा निकै अन्यलमा परेको छ। तपाईँहरू पनि सुजन गुरुङलाई कसरी बुझ्नुहुन्छ, कसरी चिन्नुहुन्छ र जाँदा जाँदै यो सिस्टरको यो भिडियो पनि यहाँहरूमाझ पस्किन चाहन्छु।
मेरो अगाडि जुन दिन त्यो बाइकमा भाइ ढल्नु भएको थियो, मभन्दा 50 मिटर मात्रै अगाडि हुनुहुन्थ्यो त्यो भाइ। संसद भवनभित्रबाट गोली चलेर त्यो भाइलाई छातीमा गोली लागेको थियो, उहाँ अगाडि ढल्नुभयो। त्यसपछि हामीले बाइकमा लिएर उहाँलाई गएर रेस्क्यु गरेको थियौँ। सिभिल हस्पिटल लगिसकेपछि त्यहाँ बचाउन नसकेर टिचिङ हस्पिटल लग्यो उहाँलाई। त्यसपछि उहाँको चारैतिरबाट डक्टरले हट पम्प दिइराख्नु भएको थियो, तर त्यो भाइ बचाउन सकिएन। मलाई एकदमै दुःख लागेको छ। र तपाईँहरू के को लागि बाँच्दै हुनुहुन्छ आज? कोही एउटा लिडर बनाउँछु भनेर बाँच्नुहुन्छ, कोही अर्को लिडर बनाउँछु। अनि यो जेन्जीको जुन आन्दोलन गर्नुभयो, 13 वर्षभन्दा माथि र 28 वर्षभन्दा मुनिको पुस्ताहरू जेन्जी अहिले लिडर बन्दै आउँछ। कति वर्ष भयो उहाँहरूको उमेर तपाईँहरूलाई थाहा छ? 36 वर्षको मान्छे आएर जेन्जी हो भन्न पाइन्छ? ल, बालेन शाहको कुरामा पनि उहाँ प्रोटेस्टको लागि आउनु भएन, उहाँ जेन्जी होइन। ल, म मान्छु बालेन शाह जेन्जी होइन, तर बालेन शाह एउटा युवा नेता हामीले मेयर किन बनाएको त? युवाहरूको लागि उहाँले आवाज उठाउनुहुन्छ भनेर हामीले मेयर बनाएको। एउटा युवा नेता मेयर त हो नि त बालेन शाह भनेको। उहाँले ब्याक स्टेप बसिराख्नु भएको छ, उहाँले केही सपोर्ट गर्नुभएको छैन। र जेन्जीको जुन सिंहदरबार चलाएको भनेको छ, यो न्यायको क्षेत्र चलाएको भनेको छ, त्यसमा इन्डियाबाट मान्छेहरू छिरेर उहाँहरू दुईजनाले अगाडि आगो लाउन थालिसकेपछि हामी त युवाहरू हो, उनीहरू जङ्गिनु भयो र उहाँहरू सँगसँगै लागेर आगो लाउनु भएको थियो त्यहाँनिर। र मैले अर्को कुरा पनि के भन्थेँ, मैले माफी माग्न चाहेँ भने मैले सहयोग गरेको, मैले गल्ती गरेको जस्तो भएको थियो क्या मलाई। जति बेला मलाई फ्यामिलीहरूले मेरो माथि मलाई झम्टिन खोज्नु भएको थियो क्या, म त्यहाँ चिच्याएँ, बोलेँ, तर उहाँले मेरो आवाज सुन्नु भएन। म तपाईँहरूलाई किन भन्न खोजेको भने म आफै एउटा बेपत्ता पीडितको छोरी हो। म 22 महिनाको उमेर हुँदाखेरि माओवादीमा त्यति बेला मेरो बाबा लाग्दाखेरि मेरो बाबालाई बेपत्ता पारिएको छ आज राज्यद्वारा, र मेरो बाबा माओवादी पार्टीमा लागेको भनेर बेपत्ता गरिएको छ। म यो कुरा बोल्दिनँ थिएँ, तर आज मेरो मन रोएर मैले बोलेको हो। र मेरो बाबालाई 22 महिनाको हुँदा बेपत्ता पारेर राज्यले अहिलेसम्म न सास छ न मेरो बाबाको लास खोजेको छ। म मात्रै होइन, यो संसारभरि, यो नेपालभरि विभिन्न बेपत्ता पीडितहरू छन्, उनीहरूको आवाज आज यो ठाउँसम्म पुगेको छैन। र मैले प्रचण्डलाई पनि पटक पटक आवाज उठाएको थिएँ, खोइ त हामी बेपत्ता पीडितले न्याय पाएको। म मेरो बाउको खोजीमा हिँडिरहेको मान्छे, मेरो बाउले आज यो देशको लागि रगत बगाएको भएर त्यो मान्छे लड्दाखेरि मेरो मुटुले नथामेर मैले मेरो ज्यानको बाजी लगाएर त्यो भाइलाई मैले बचाएको थिएँ त्यति बेला। र तपाईँहरूले आज मलाई आरोप लाउँदै हुनुहुन्छ के गर्न खोजेको यो बहिनीले भनेर। म यति मात्र भन्न खोजेको, आपसमा लडाइँ नगर्नुहोस्। को हो लिडर, यो लिडर को हो, यो लिडर को हो नभन्नुहोस्। तपाईँहरू जति भिक्टिम फ्यामिली हुनुहुन्छ तपाईँहरू हो लिडर। यहाँ लिडर कोही पनि छैन जेन्जीमा, हामी सबैजना लिडर हो। जसले ज्यान दिनुभएको छ र हामी जति युवा छौँ सबै लिडर हो। र सुशीला कार्की झन् अहिले प्रधान न्यायाधीश हुनुभयो, प्रधानमन्त्री हुनुभएको छ, प्रधान न्यायाधीश हाम्रो। र सुशीला कार्कीलाई के भन्न चाहन्छु भने यो जतिजना खराब जन छ नि जेन्जीको लिडर लिडर भन्दै हिँडिरहेको छन्, उहाँलाई तपाईँले कसरी सपोर्ट गरिराख्नु भएको छ? सपोर्ट गर्नुहुन्छ भने आएर त्यो भिक्टिम्स परिवारलाई सपोर्ट गर्नुहोस्, अनि हामी तपाईँलाई प्रधानमन्त्री मान्छौँ। र तपाईँ न्याय क्षेत्रको मान्छे हो। हेर्नुहोस्, केपी ओलीलाई हामीले आरोप लगाएको थियौँ, ल केपी ओली न्याय क्षेत्रको मान्छे थिएन, ऊ नेता भयो, ल हामीले मान्यौँ प्रधानमन्त्री भयो। तर सुशीला कार्की भनेको म उहाँलाई सम्मान गर्छु, म आफै न्याय क्षेत्रको मान्छे, एउटा महिला हो उहाँ। र प्रधान न्यायाधीश प्रधानमन्त्रीलाई म के भन्न चाहन्छु भने तपाईँ हिजो उहाँले आएर सिभिल हस्पिटलमा एक एकजना बिरामीहरूलाई भेट्नुभयो, भेटेर के हुन्छ? घाउ मर्छ? एकछिन त जुन पनि नेता आउनुहुन्छ ल, भोलि अर्को नेता आउनुहुन्छ होला, तपाईँको खबर के छ भन्नुहुन्छ, ल छिटै निको हुनुहोस् है त, ल हस् धन्यवाद भन्नुहुन्छ। त्यो गरिसकेपछि गएपछि फेरि भोलिपल्ट को खोज्न आउँछ उनीहरूलाई? निको हुन्छ नि, ए सुशीला कार्की आउनुभएको थियो, यो नेता आउनुभएको थियो भनेर भिडियोमा क्याप्चर गर्ने, अनि त्यसपछि चाहिँ उहाँलाई न्याय कसले दिन्छ? शहीद घोषणा गराउनु पर्यो। जतिजना जेन्जी हुनुहुन्छ उहाँहरूको परिवारलाई शहीद घोषणा गराउनु पर्यो, उहाँको लासलाई र सम्मान गर्नु पर्यो। र जेन्जीको सबै पुस्ताहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू हामीलाई साथ दिनुहोस्। म म आफू लिडर होइन, म जेनजीको कुनै आयोजना गरेर आएको मान्छे पनि होइन, म तपाईँहरूकै उमेरको हो। र तपाईँहरू सबैजना मिल्नुहोस्, तपाईँहरू आफै आफै लिडर हो, तपाईँहरू आफै मिलेर देश बनाउनुपर्छ। म यति नै भन्न चाहन्छु। र हिजो जुन मलाई नकारात्मक पक्ष तपाईँहरूले गरिदिनु भएको थियो, पछिबाट उहाँहरू पीडित परिवार हुनुहुन्थ्यो होला, उहाँहरूभित्र दुःख थियो होला, त्यो आक्रोशले उहाँले मलाई एकछिन चिन्न सक्नु भएन। तपाईँहरूले गरेको व्यवहारलाई त्यो मैले मनमा लिएको छैन, मैले माफ गरिदिएँ। पछि तपाईँहरूले मलाई माफी माग्नुभयो। तर चिन्नुहोस् है, तपाईँहरू चिन्नुहोस्, तपाईँहरू जसको अगाडि रुँदै हुनुहुन्छ नि, तपाईँहरू भोलि दुःख पाउनुहुन्छ। म यति लेखेर राख्छु, दुःख पाउनुहुन्छ तपाईँहरूले भोलि। राम्रो मान्छे चिन्नुहोस् र सपोर्ट गर्नुहोस्, न्याय क्षेत्रमा गएर कराउनुहोस्। जसलाई पनि म लिडर हो भन्दा त्यहाँ गएर तपाईँहरूको आँसु पुछ्ने होइन, सम्बन्धित निकायमा आउनुहोस्, यहाँ रिपोर्टर्स क्लबमा आउनुहोस्, तपाईँहरूको आवाज हामी दुनियाँ मिडियाबाट बाहिर निकाल्नेछौँ। म यति नै भन्न चाहन्छु। Thank you so much.